हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अहिले चाहिँ म भिडियो यहाँबाट सुरु गर्दैछु है त साथीहरू। अहिले चाहिँ भने बिहानको 9 बजिसकेको छ। अनि अहिले चाहिँ म भिडियो सुरु गर्दैछु है त यहाँबाट। यहाँको धनियाँ चाहिँ हामीले टिप्यौँ। म हजुरहरूलाई के के छ भनेर देखाउँदैछु है त, हुने बेला के के भइरहेको छ भनेर। यहाँ हेर्नुहोस् है, गुड मर्निङ। यहाँ हेर्नुहोस् है, यो हामीले चाहिँ धनियाँ बिउ राखेको है त। यहाँ हेर्नुहोस् है, बिउ राखेको छ है त। यो धनियाँ चाहिँ यति चाहिँ बिउ राखेको मैले चारवटा बिउ राखेको छु। अनि आज चाहिँ भने मैले के गरेँ भने म अलि ढिलो उठेँ उठ्न भने, अनि त्यहाँबाट पानी चाहिँ मैले लाइनँ क्या। यिनीहरूलाई डेली डेली पानी लाएर चिसो मात्रै नि बनाइराख्नु हुँदैन भन्ने सुने, त्यही भएर मैले अस्ति लसुन चाहिँ हेर्नुहोस्, हामी दिदीबहिनीबाट लसुन चाहिँ यति मजाको भयो है त। यहाँ हेर्नुहोस् न उम्रेर। अनि चराले नि साथीहरू यसलाई उखाल्दै राखिदिँदो रहेछ क्या, रुपीले चाहिँ उखाल्दै राखिदिँदो रहेछ। हेर्नुहोस् है, लसुन यति ठुल्ठुलो भयो। अनि यो चाहिँ मैले छरेको होइन है त, यो हेर्नुहोस् न, यो आफै उम्रेको। मैले यसमा चाहिँ धनियाँ छरेको छु, हजुरहरूलाई थाहा छ। हेर्नु आफै उम्रिन्छ क्या मेरोमा चाहिँ। यो टमाटर पनि आफै उम्रिँदैछ यहाँ यी। अनि यहाँ हेर्नुहोस् यी साग, यो साग आफै उम्रेको, मैले छरेको होइन। मैले छरेको चाहिँ यहाँ धनियाँ छ, धनियाँ पनि यहाँ उम्रेछ एउटा यी धनियाँ। अनि यतापट्टि चाहिँ के छ भने बहिनीले ल्याएर अस्ति नै त्यहाँ खोर्सानी राम्रो सेतो खालको खोर्सानी होला भनेर यहाँ लगाएको छ कि, यो बहिनीले लगाएको। यो साग चाहिँ छोडेको साग हो है, यहाँ नै छोडेको साग हो। अनि यो खजुरको बोट पनि ठुलो भइसक्यो हेर्दा हेर्दै। यहाँ हेर्नुहोस् यी धनियाँ यहाँ रहेछ। यो चाहिँ हामीले लगाएको के अरे लसुन यत्रो यत्रो भयो। यहाँ हेर्नुहोस् एकछिनमा देखाउँछु है त। यहाँ व्यापारी आइपुग्यो। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ त्यो गाडी अलिक पर गयो कि, त्यही भएर मैले फेरि हजुरहरूलाई देखाएँ। अनि यतापट्टिको चाहिँ यो दुइटैको मैले काटिदिएँ है त। यो काटेर चाहिँ मैले पठाइदिएँ, आन्टीले खानुहुन्छ भनेर। अनि यहाँ चाहिँ हेर्नुहोस् साथीहरू, साग फेरि टिपेर खाने बेला भयो। मेरोमा यो कलिलो छ, तर मेरो घरमा अहिले चाहिँ बहिनीको घरबाट ल्याएकोवाला छ है। म एकछिन बन्द गर्छु है त। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ हाम्रो घरमा बहिनीको घरबाट ल्याएको साग छ कि, त्यही भएर म टिपेको छुइनँ। साग चाहिँ हेर्नुहोस् यहाँ हेर्दा हेर्दै खाने बेला भयो है त। हेर्नुहोस् न कति मजा मजाको साग छ, कलिलो कलिलो। हेर्नुहोस् न, यसमा चाहिँ यो साइड साइडमा अलग्गै उयो छ क्या, कुनै कुनैमा छ कुनै कुनैमा छैन क्या। यो साइड साइडमा के भएको यस्तो। यहाँ हेर्नुहोस् यो कति मजा मजाको सागहरू छ है त यी साथीहरू। अलग अलग खालको लगाएको छु है त मैले चाहिँ साग पनि। मेरोमा निकै छ साग चाहिँ। मैले बाह्रवटा क्यारेटमा सायद मैले बेसी नै साग लगाएको छु क्या। हेर्नुहोस् ल साथीहरू, अहिले चाहिँ अब त्यो गाडी अलिक पर गयो कि, त्यही भएर मैले फेरि सुरु गर्दैछु है त। भिडियोमा साह्रो डिस्टर्ब भयो क्या त्यो गाडीको आवाजले, त्यही भएर यहाँ हेर्नुहोस् है, अहिले चाहिँ कस्तो मजा मजाको साग छ यी, टिपेर खाने लायक भइसकेको छ है त यी साग पनि। साथीहरू मेरो टेरेसमा चाहिँ, टेरेसकै छतमा, टेरेस नभन्नु भन्छ मेरो बहिनीले, त्यही भएर हेर्नुहोस् न सागहरू कस्तो मजा मजाको छ। आज चाहिँ मैले यहाँ पानी दिएको छुइनँ है त साथीहरू, यो हिजो दिएकै पानी हो। यहाँ हेर्नुहोस् है, मैले यहाँ छरेको थिएँ चौसुलको सागहरू साथीहरू। यहाँ चाहिँ अटोमेटिक यो सागहरू उम्रिँदैछ क्या। योहरू मैले छरेकै होइन, नछरेको। कस्तो बोल्दैछ क्या कान्छीले, डिस्टर्ब हुँदैछ। हेर्नुहोस् मैले छरेको साग चाहिँ यो है, यो साग चौसुलको साग छरेँ। अन्त मैले यो प्याज लगाएको, तर यहाँ आफ्नै आप उम्रिँदैछ क्या यो। कि मैले छरेँ त तोरी साग, मलाई एकै भएन। मैले छरेको चाहिँ चौसुल साग छरे जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ हेर्नुहोस् है, यो चाहिँ लौकी है त साथीहरू, लौकी लगाएको। अब यो लौकीलाई चाहिँ यहाँ चढाउँछु नि त। यहाँ हजुरहरूलाई थाहा छ पिछले बार यहाँनिर बोडी थियो भनेर, अहिले चाहिँ सिमी छ है नि त। यी सिमी फल्दैछ, तर धेरै कम्ती छ क्या अहिले चाहिँ सिमी। अस्ति नै मजाले मजाले टिप्यौँ क्या अस्ति नै। यता पनि छ है हेर्नुहोस्, यहाँ पनि लौकी छ, यहाँ दुईवटा बोट छ। यो लौकीलाई चाहिँ कान्छे ए ज्योति, यसलाई बाँध्दैन, यो लौकीले यहाँ बाँध्दैन कान्छे, यसलाई बाँध्दैन, यहाँ यसलाई बाँधिँदैन। यहाँदेखि आस्ते आस्ते डोरीमा चढाउनु पर्छ त यो। यसलाई चाहिँ यहाँ बाँधेर यसो यसमा बाँध्दै अब लानु पऱ्यो क्या त साथीहरू। यहाँ माथि चढाउनु पऱ्यो नि त लौकी, लौकीको बोट छ यहाँ। अनि यतापट्टि हेर्नुहोस् है त, यो चाहिँ मैले फेरि त्यो ममता बहिनीकोबाट ल्याएको अस्ति नै, हजुरलाई थाहा छ होला, त्यो धान काटेको होला भिडियो हजुरहरूलाई थाहा छ होला। हजुरले हेर्नुभएको छैन भने चाहिँ फेरि मेरो च्यानलभित्र गएर हेर्नुहोस् हजुरहरू। त्यो यो लौकीलाई बाँधिँदैन, यो चाहिँ त्यहाँबाट ल्याएको है त। यसलाई यहाँ बाँध्न, यहाँ आस्ते आस्ते यहाँ ल्याउने कोसिस गर्ने एउटा केहीले।
अब हुन्छ, अब हुन्छ, छोडिदिनु न।
यो पल्लोलाई पनि ल्याउने कोसिस गर क्या।
त्यो आउँदैन क्या, त्यो अहिले थोरै नै आउँछ, त्यो यत्रो बढी छ,
यो पनि अहिले उयो हुँदैछ, त्यसलाई नि एउटा डन्ठा लगाइदिइराख्नु क्या। यहाँ पनि छ यी लौकी। यो चाहिँ हामीले डल्लो खालको अनि लाम्चो खालको डल्लो लौकी ल्याएर लगाएको छ है त साथीहरू। त्यसलाई पनि यहाँ माथि ल्याउने कोसिस गर।
पुग्दैन क्या,
सिधा बना न, यो यसलाई अलिक सिधा बनाउँदै गर्दा आउँछ आउँछ।
पर्दैन, होस् छोडिदिनु अहिले।
यहाँ मान्दैन, यहाँ यसो त गर्दे। ए बाबा, ल ल बादमा गर्ने अरे। मेरो बहिनी चाहिँ कहाँ जान हतार भइरहेको छ, त्यही भएर यहाँ हेर्नुहोस् है। अब हेर्दा हेर्दै यो साग पनि भरिन्छ क्या। हेर्नुहोस् त, यो साग कोर्ने बेला पनि भइराखेको रहेछ। अस्ति लायौँ हेऱ्यौँ हामीले, त्यसै छोड्यौँ नि। यस्तोहरू चाहिँ हटाइदिनुपर्छ क्या। गोड्ने बेला पनि भइसकेको रहेछ। मैले डबल डबल लाएँ। यो चाहिँ त्यो ममता बहिनीकोबाट ल्याएर रोपेको होला बिउ है। अब हेर्दा हेर्दै यो क्यारेट भरिन्छ यो सागले। मैले यस साल धेरै नै लाएछु जस्तो लाग्यो क्या आफूलाई। खाने लगाएको लाउन त, तर साग बेसी नै रोपेछु। 12वटा जति क्यारेटमा रोपेँ, रोप्न चाहिँ धेरै रोपेछु यहाँ। अनि अब यहाँ बहिनीहरू चाहिँ तल यी सामान किन्दैछन् है त, म देखाउँछु है त। अलिक परबाट एकछिनमा देखाउँछु म। अलिक परबाट यहाँ सागहरू चाहिँ यस्तो। अब यहाँ हरेक माल आएको छ कि, अघि गाना बजाउँदै आउने होला त्यो। यहाँ हेर्नुहोस् न, यहाँ पनि साग छ, म गोड्छु अहिले एकछिनमा। अनि यहाँ पनि छ है त लौकी, यो चाहिँ राम्रो फस्टेन। अब यहाँ यता पनि छ साग, यहाँ पनि चाहिँ छ साग। यहाँ देखाउँदैछु है त म बहिनीहरू। ए बहिनी हाई, काइली हाई, ओके। तल सामान किन्दैछन् है त बहिनीहरू चाहिँ। यहाँ हरेक माल आएको छ, उनीहरूलाई के मन पर्यो त्यही भएर उनीहरू किन्दैछन्। म चाहिँ भिडियो बनाउँदैछु है त अहिलेको टाइममा। यहाँ हेर्नुहोस् है, यो चाहिँ कता गयो? यो चाहिँ लामो हुने खालको साग, तर यो कालो धर्कावाला परेछ क्या यो पनि। यो पहिले पहिले हाम्रोमा हुनेवाला साग चाहिँ यो ए जग्गा जग्गामा गोड्ने बेला मैले यो रोपेको धेरै पनि भएको छैन नि। हेर्नुहोस् कस्तो मजा मजाको सागहरू भइरहेको छ। आउँदो दिनमा यो हेर्दा हेर्दै क्यारेट भरिभरि खालको हुन्छ क्या। हजुरहरूलाई म त्यो पनि देखाउने छु है त। अहिले कलिलो कलिलो छ क्या पातहरू, कलिलो कलिलो छ अहिले पातहरू। हेर्नुहोस् है। यो चाहिँ फेरि खस्रे रहेछ क्या, सानो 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 काँडा छ यी काँडा पनि, यता पछाडि पनि अगाडि पनि। यो चाहिँ अर्कै खालको परेछ। यहाँ हेर्नुहोस्, यो खस्रेवाला चार खालको छ क्या मसँग, 4 या 5 खालको छ यहाँ साग। म हजुरहरूलाई देखाउने छु है त। एउटा त डन्ठा पनि सबै कालोवाला देखाउँछु, एउटा चाहिँ पात कालोवाला। अनि यो सागको चाहिँ के छ भने यस्तो साइड साइडमा चाहिँ कालो छ क्या, यस्तो साइड साइडमा कालो बेसी छ। अनि त्यस भएर मेरोमा चाहिँ अहिले सागको भेराइटी हेर्दा त साग सबै एउटै खालको लाग्छ, तर पनि 5 खालको चाहिँ मसँग साग छ है त अहिले देखाउने छ है त। अब यतापट्टिबाट यहाँ हेर्नुहोस्, यो चाहिँ मेन भरिसकेको जस्तो, यो चाहिँ हाम्रोमै भएको अनि अलिक ठुलो ठुलो बिरुवा थियो क्या मसँग, अनि हो त्यो अलि ठुल्ठुलो बिरुवा चाहिँ लिएको हो। यहाँ हेर्नुहोस्, यो चाहिँ साग साथीहरू, यसले चाहिँ अहिले नै क्यारेट भरे जस्तो भएको छ। हेर्नुहोस् त यस्तो मजाले। फेरि मैले मल चाहिँ बाख्राको मल लगाएको, हजुरलाई थाहा छ, बाख्राको मल लगाएको कि गोड्ने बेला भएछ। यसरी मैले रोपेँ। अस्ति अलिक बाक्लो रोपेछु क्या हो क्या, मैले एउटामा 4वटा बोटा अटाएँ क्या, 4वटा बोटा अटाएँ एउटा क्यारेटमा, 4वटा 5वटा। यसमा चाहिँ कति 5वटा लगाएँ होला, 1 2 यसले 3 4 5, यो वालामा चाहिँ 5वटा गरेर लगाएको छु मैले फेरि हो। 1 2 3 4 5 यसरी मैले लगाएँ। यो चाहिँ साह्रै मसिनो थियो क्या मैले रोप्दाखेरि नै, त्यो मसिनो भएकोले नै यसलाई अलिक जग्गा कभर गर्नु टाइम लाग्छ। हेर्नुहोस् यहाँ यस्तो मजा मजाको साग रोपेको छु मैले। हेरौँ भोलि पर्सि के कसो हुँदो रहेछ। अनि आज चाहिँ म यस्तै गर्दैछु है त। टिपेको छैन मैले सब्जीहरू केही टिपेको, म आज टिप्दिनँ किनकि मसँग सब्जी अलरेडी छ। यो साग चाहिँ देखाउँछु भनेको थिएँ हजुरले। यहाँ हेर्नुहोस् न कस्तो कालो छ भने नि, तर हुन्छ कि हुँदैन भनेर राखेको। हेर्नु डन्ठा पनि पुरै कालो छ क्या यो सागको चाहिँ। खोइ के लिएर आयो नि, यो सागको चाहिँ डन्ठा पनि पुरा कालो छ क्या, डन्ठै कालो छ यी।
यसलाई चाहिँ हुन्छ कि हुँदैन। अनि यहाँ अर्को चाहिँ अर्को खालको कालो चाहिँ यहाँ छ। यो चाहिँ यस्तो छ, मेरो हातले देख्दैछ। ए यो अर्को खालको कालो, यो चाहिँ पुरै कालो खालको कहाँबाट आएको नि यो मसँग बिजन यहाँ छ। ए अनि यो यता हेर्नुहोस्, यो हरियो छ, यता कालो कालो हुने होला साग छ मेरोमा चाहिँ यस्तो छ। यहाँ पनि सागै साग छ। एकछिन एकछिन मेरो क्यामेरा चाहिँ मधुर हुन्छ क्या, के भएको। यहाँ हेर्नुहोस् है सिमी, यो चाहिँ मेरो ज्योति बहिनीलाई मनपर्ने सिमी रहेछ भनेर भन्दै थियो बहिनीले। यहाँ हेर्नुहोस् है। अनि यो चाहिँ यस्तो फल्दैछ है त फेरि, यहाँ हेर्नुहोस् न, यो अलगै रहेछ क्या, यो चाहिँ फेरि ए अलग्गै फल्ने रहेछ। यहाँ हेर्नुहोस् न, सानो सानो कस्तो मजाको फल रहेछ क्या यो चाहिँ, माथि गएर फल्ने। तर यो बोट चाहिँ ठुलो छैन क्या, बोट बेसी ग्रोथ गरेको छैन, बोटै राम्रो ठुलो छैन। गाडीहरू आउँदैछ। अहिले चाहिँ भने 9 बजिसकेको छ साथीहरू। अनि यहाँ के भन्छ, यो चाहिँ फुल भइगयो। यहाँ हेर्नुहोस् पुदिना, नानी ल्याएर खाँदै गरे पनि पुदिना चाहिँ यस्तो मजाको भएको छ है त। यहाँ करेलाको बोट छ, यहाँ करेला यसरी हुँदैछ। मेरो तल चाहिँ करेला साथीहरू फल्दैछ, म अर्को बार कभर गर्नेछु है त, त्यो देखाउने छु हजुरहरूलाई। यहाँ हेर्नुहोस् पुदिना, मैले ट्यारेसमा चाहिँ एउटै एउटै जग्गामा लगाएको छु। मैले योभन्दा अगाडि सबै काटेर हटाइदिएँ। अनि यो दुबारा भएको यो पुदिना चाहिँ खान धेरै राम्रो हो साथीहरू। यस्तो गऱ्यो हामी त हरेक भिडियो बनाउँदा आउँदा अनि लुगाहरू सुकाउन आउँछु म यहाँ छतमा आएको बेलामा म चाहिँ खाइरहन्छु है त्यही एउटा दुइटा एउटा दुइटा पात चाहिँ टिपेर खाइरहन्छु साथीहरू। यो पुदिना चाहिँ खान राम्रो अरे। यो चाहिँ यहाँको के अरे हातहरू काट्छ नि, हात काटेको बेला अब खुट्टाहरू केही चोटहरू लागेको बेला अब खुन रोकिँदैन नि। अनि त्यो नरोकेको बेलामा चाहिँ यो झार हजुरहरू देख्न सक्नुहुन्छ, यो झार माडेर लाएपछि चाहिँ नि खुन रोकेको ठाउँमा माडेर लाउनुपर्छ, झोल लाउनुपर्छ होइन। खुन चाहिँ बन्द हुन्छ है त, रोकिन्छ है त। यो लगाएपछि खुन आइरहेको, हामी चाहिँ यसलाई खुन रोक्ने झार भन्छौँ है यसको नाम चाहिँ। यो चाहिँ हाम्रोमा धेरै छ, त्यही भएर प्यालिदिने हो। यो लट्टे साग आफै भएको, यसलाई पनि म उखालिदिन्छु। एक छाक भएपछि हामीलाई पुगिहाल्छ। यहाँ यता पनि लट्टे साग छ। यहाँको धनियाँ त मैले उखाली टिपिहालेँ, हजुरहरूलाई थाहा छ अस्तिको दिनमा। यहाँ हेर्नुहोस् यी साग, यो पनि अस्ति भर्खर टिपेको, फेरि टिप्ने बेला भयो। यहाँ हेर्नुहोस् है त सागहरू अन्त कति लामो लामो पातहरू भएर भएको छ है। अनि यहाँ चाहिँ छ है त साथीहरू, अझै पनि मजाले फुलिसकेको छैन। यहाँ हेर्नुहोस् कस्तो मजाले फुलहरू फुल्दैछ, कोपिलै छ क्या, मजाले खिलेकै छैन अहिलेसम्म। कति ढिलो, तर यो टिक्न नि निकै टिक्छ होला जस्तो लाग्यो क्या। यहाँ हेर्नुहोस् न कस्तो मजाले, म हरेक बार भिडियो बनाउँदा देखाउने कोसिस गर्नेछु है त हजुरहरू। यो केला भाँचिएछ नि यो त, माया लाग्ने कस्तो मजाले फुल्थ्यो होला। हेर्नुहोस् है कति राम्रो, हेर्नु न, मेरो क्यामेराले कभर गर्नु सक्दैन क्या, यस्तो मजाको भएको छ है। हेर्नुहोस् है कत्रो छ भने बल्ल यतिको देखि, अलि पर पनि छ, म हजुरहरूलाई देखाउँछु है। त्यत्रो छ है त यो। मैले यस्तो गमलामा लगाएको छु है, गमलामा लगाएको छु, 3 जग्गा 4 जग्गा लगाएको छु। अनि अब यो चाहिँ राम्रो खालको रहेछ कि, मलाई फर्स्टमा थाहा थिएन यो कस्तो खालको छ भनेर फुल चाहिँ, तर अहिले देख्दाखेरि चाहिँ वाउ लाग्यो क्या मलाई, अति सुन्दर अति सुन्दरी। अब आउने साल चाहिँ म यसको भेराइटी म धेरै बनाउने छु है त, धेरै भन्दा पनि म बेसी चाहिँ बनाउँदिनँ, 4वटा चाहिँ यस्तै गमलामा 4वटा नभए नि पोटमा लाए पनि 4-5 जग्गा चाहिँ म लाउने छु है त यो वाला फुल पनि। हेर्नुहोस् आउने साल चाहिँ म धेरै बनाउने कोसिस गर्छु योलाई। हजुरहरूलाई पनि चाहिन्छ भने आउनुहोस् है। यहाँ घोच्यौ यी काँडा धनियाँ, यो चाहिँ काँडा धनियाँ। यहाँ चाहिँ साग, यता चाहिँ नानीले उखाल्यो। मैले अहिले पनि यो लाएको छैन त साथीहरू, अर्को जग्गा सार्छु भने लाएकै छैन मैले त्यो चाहिँ। अनि यहाँ टमाटर पनि फुलेर यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। यी चिचिला लागिसक्यो यी टमाटर चाहिँ, यहाँ हेर्नु सानै चिचिला लागिसक्यो टमाटरको चाहिँ, फुल्दै पनि छ। यहाँ छ यी लट्टे साग फेरि। यो टमाटरलाई चाहिँ म अलिक हाइट बनाउँछु। अनि यहाँ मेरो दुईपट्टि पोस्ट छ क्या, यो दुईपट्टि पोस्टमा यहाँनिर नै लाउँछु। यसमा पनि टमाटर लिएर लाउँछु। यहाँ छ, यता त हजुरहरूलाई थाहा छ। यहाँ हेर्नुहोस् है त यी फुल कस्तो मजा मजाले फर्स्ट चाहिँ यहीँ फुल्न थालेँ। हेर्नुहोस् त है, सुन्दर, म क्यामेराले छेउमा लगाएर देखाउँछु है, यति सुन्दर सुन्दर फुलहरू छ है। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, कति राम्रो राम्रो छ है। यो पनि अझै निक्लिसकेको छैन क्या। यहाँको पनि मैले काटिहालेँ हजुरहरूलाई। यतापट्टि हेर्नु कति टमाटर उम्रेछ क्या यहाँ। फेरि यो धनियाँ पनि उम्रेछ, यो सोप उम्रेछ। मैले चाहिँ यसमा केही लगाएको होइन साथीहरू, केही लगाएको होइन। खालि मैले के थियो, माटो थियो, माटोमा मैले ल्याएर माटो लाएर यो ड्रागन फ्रुट मात्रै यो यसमा लगाएको हो, सरोस् भनेर है। यो चाहिँ ड्रागन फ्रुटको लागि लगाएको थिएँ, तर हेर्नुहोस् न मुनि भुइँमा हेर्नुहोस्, यो केही मैले छरेको होइन। यहाँ जति पनि उम्रेको तपाईँहरू देख्दै हुनुहुन्छ, यो केही छरेको होइन। यो धनियाँ आफै उम्रेको हेर्नुहोस्, यो पनि आफै उम्रेको, यो पनि साग खाने साग हो। यो यसलाई के भन्छ, सोप साग। यो टमाटरको बिरुवा आफै उम्रेको, यो सबै आफै उम्रेको है, मैले केही लगाएको होइन। यहाँ हेर्नु सबैपट्टि उम्रेको छ। फेरि यहाँ चाहिँ मैले हजुरहरूलाई एलोभेरा हेर्नुहोस्, एलोभेरा छ। अनि यो साग चाहिँ हेर्दा हेर्दै टिप्ने बेला भइसक्यो साथीहरू। यी म साग पनि टिप्ने छु, तर अहिले मसँग छ, त्यही भएर मैले टिपेको छैन है त। हेर्नुहोस् यता यसमा पनि छ यी आफै भएको। यहाँनिर चाहिँ बाँदरले यताको क्यारी त भाँचिदिइहाल्यो मेरो। यी ए यता पनि आफै उम्रेको लु हेर्नुहोस् है साथीहरू, टमाटर कति उम्रेछ। मेरो बाँदरले क्यारेट भाँच्यो कि त्योमा चलाउनु मिल्दैन भनेर चाहिँ मैले साग लगाएको, तर यहाँ चाहिँ साग राम्रो परेन छ। हेर्नुहोस् न, यी फुल निक्लिन थालेछ, यी डुकु हुन थालेछ क्या यो साग चाहिँ। त्यहाँदेखि गोड्नु पर्ने रहेछ। यहाँ चाहिँ बहिनीले टमाटर लगाएको छ है। हेर्नुहोस्, यो चाहिँ हामीले के सायद तोरी छरेको थियो है त। यी तोरी छरेको थियो, माटो फुटाइ फुटाइ उम्रे बिचरा। तर मैले पानी दिएको छुइनँ आज, भरे मात्रै दिन्छु। भरे पनि दिइनँ भने भोलि बिहान चाहिँ दिनेछु। हेर्नुहोस् उम्रिँदैछ है। यहाँतिर सिमी पनि छ, तर सिमीको राम्रो ग्रोथ भएन, तल भुइँको जतिको चाहिँ भएन क्या। यहाँ चाहिँ चराहरू कराउँदैछ, ढुकुरहरू कराउँदैछ। यहाँ पनि सेमै हो। यता नि मैले यहाँको सिमी चाहिँ टिपेर पठाइदिइसकेँ कि, त्यही भएर छैन। यहाँ हेर्नुहोस्, यो चाहिँ दुईवटा मात्रै यहाँनिर रहेछ। यहाँको सिमी देखाउँछु है त मैले त हजुरहरूलाई, हजुरहरूले खानुभयो कि भएन थाहा छैन मलाई। यो सिमी चाहिँ हेर्नुहोस् है, यतापट्टि चाहिँ घामै यतापट्टि भएर मजाले क्लियर देखिएन। हेर्दा हेर्दै यो चाहिँ यत्रो भइसक्यो। यसो कसरी हो, क्यामेरामा मजाले आएन। हेर्नुहोस्, यो रुपी चाहिँ त्यहाँ बसेर कराउँदैछ। अहिले चाहिँ फेरि साथीहरू बाँदर आएको छैन है त, हाम्रो यहाँ बाँदर आएको छैन। अहिले चाहिँ ढुक्क भइरहेको छ सबैजनालाई। अस्ति अस्ति निकै आयो, अहिले चाहिँ आएको छैन। ल हस् त साथीहरू, म हजुरहरूलाई मुला देखाउँछु है त। मुला कस्तो खतरा छरेको छु भने मैले यहाँ हेर्नुहोस् यो मुला। आमामामा, अब यसलाई छाट्नुपर्छ। यहाँ चाहिँ बहिनीले एउटा एउटा मिलाएर रोपेको छ। यो चाहिँ हामीले केही गर्नु पर्दैन, यो बोडी उम्रेछ, यो यहीँ थियो त्यही भएर यहीँ उम्रेको होला। हेर्नुहोस् यो चाहिँ छाट्नु पर्दैन कि साथीहरू, यो चाहिँ पुरै छाट्नु पर्ने भएको छ। हेर्नुहोस् यहाँ हेर्नु न, मैले फ्याँकिदिएको बिजन बच्यो, बिजन बचेर चाहिँ बहिनीले लगाइरहेको छ भने मैले फेरि माथिबाट लगाइदिएको क्या रातो मुला। यस्तो छ साथीहरू। ल हस् त साथीहरू, हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो चाहिँ। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पुरै ठाउँमा निलो निलो आकाश छ हेर्नुहोस्, सबैतिर ढुकुर कराइरहेको। अनि यहाँ माथि चाहिँ सिमी धेरै कम्ती छ है अहिले चाहिँ। अस्ति अस्ति मजाले फल्यो, अहिले चाहिँ फुलेकै छैन भनौँ न, धेरै कम्ती छ अहिले चाहिँ। यहाँ छतमा चाहिँ सिमीहरू हेर्नुहोस्, झेलोहरू धेरै कम्ती छ अहिले चाहिँ। तर यहाँ फुटेछ, अस्ति टिप्न छुटेको रहेछ कि क्या हो, यहाँ नि सुक्न थालेछ है, सुको सुक्ने हो नि। यहाँ हेर्नुहोस् है, फुटेछ यहाँ पनि। यहाँ यस्तो छ है साथीहरू। यहाँतिर चाहिँ यस्तो छ है त, चराहरू कराइरहेको छ, ढुकुर कराउँदैछ। के के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। हेर्नुहोस् है साथीहरू, बहिनीहरूले चाहिँ के के किनेछन् भने म हजुरहरूलाई देखाउने छु है त। यहाँ हेर्नुहोस्, एउटा यस्तो किनेको रहेछ बहिनीले।
उसको के के सामानहरू हाल्नको लागि। यो चाहिँ मेरो ज्योति बहिनीलाई यो एउटा रहेछ। अनि एउटा जग किनेछन् यिनीहरू बहिनीहरूले हो हरेक मालबाट। अनि एउटा बोल उहाँ पर छ, उहाँ पुग्यो एउटा बोल। अनि एउटा यहाँ छ यी बोल बेट, नानीलाई बोल बेट किनेको रहेछ। अनि हेर्नुहोस् यो के हो, कुकुर हो न के हो यो?
दबाउनु न।
दबाउनु ला, कुकुर भनेको त कुकुर होइन त। यस्तो खिलौना किनेछन् एउटा। अनि मेरो नानीले यस्तो उल्टा बनाएर बनाएर क्या यसरी थिची थिची मेरो ढाकी टुटाइदिएको थियो नि त साइड साइडबाट। फेरि बहिनीले नयाँ ढाकी किनेछ यी। यो अर्को खालको हार्भेस्टिङ भिडियोमा अब योहरू
ठुलोवाला चाहिँ दबाउनु सक्दैन, त्यो सानोवाला दबाउँदा केही हुँदैन।
ला आइ फुट्यो,
ठुलोवाला नदबाउनु भनेको न, सानोवाला दबाउनु भनेको न।
ला फुट्यो।
के पागल दिदी हौ न।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो चाहिँ ठुलोवाला टक गरे मात्रै, हेर्नुहोस् है, टक गरेको मात्रै छ, फुटेको छैन।
कता भाँच्यो नि अब यो दिदीले।
मैले फुट्यो फुट्यो भने। यहाँ हेर्नुहोस् यो यी फेरि आयो, ऊ कुद्दै कुद्दै के भेट्यो नानी? आमामामा, नानीले भेटिहाल्यो यी। यो के हो नानु? यो। अनि यहाँ हेर्नुहोस् है, फुल रोप्नको लागि ल्याएको पोट। एकछिन यहाँ हेर्नुहोस् है, यी पोट लिएर आएको छ। पोट खोइ देखा त कहीँ कहीँले कस्तो रहेछ। मेरो कहिले बहिनीले किनेर लिएर आएको। ए दह्रो रहेछ नि त नि, तर छेन्दा बनाउनु पर्छ। अब हामी अघि भन्दै थिएँ नि फुल ल्याएर लाउने भनेर, अब यसमा चाहिँ त्यो फुल ल्याएर लाउने है त।
ए होमु होमु होमु।
अब हामी अनि यहाँ माथि नै राख्ने छौँ है त यो है।
के भन्छ फेरि गर्नु, एकछिन गर्नु, एकछिन।
यो चाहिँ 18वटा, एकछिन न, एकछिन म एन्ड गर्छु नि त यो भिडियोलाई।
अँ फेरि गर्नु, फेरि गर्नु,
यो चाहिँ 18वटा ल्याएको छ अरे, खोलेर देखा न कहिले।
गर्नु, एकछिन गर्नु न।
हेर्नुहोस् है, अब हामीले यो चाहिँ खोल्न थाल्यौँ है त साथीहरू। 18वटा ल्याएको छ अरे। यसमा अब हामी फुल रोप्नेछौँ है त। ए
यति भक्कु टाइट छ रे यो त, यिनीहरू त
दह्रो दह्रो छ। यसलाई छेन्दा बनाउनु पर्छ नि तल। अनि छेन्दा बनाएर चाहिँ यति सामान राखेछन् बहिनीहरूले चाहिँ।
500 रुपियाँको।
यत्रो सामान 500 रुपियाँको। आमा लु हेर्नुहोस् है साथीहरू, पोट।
यो चाहिँ नानीको कुकुर।
भयो भयो भयो, यहाँ अझै छ है, यति नै देखाएँ हजुरहरूलाई मैले। ए अनि यो भिडियो म अब यहीँ एन्ड गर्छु है त साथीहरू। हस् त, हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर बस्नुहुने प्रत्येकलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला है त साथीहरू, लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै।
कमेन्ट गर्नु
Bye bye.
नभुल्नु होला।